Welcome to my vlog.
Where is temple? ABCD मा याक भनेर पढ्थ्यौँ। Hello everyone, welcome and welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि यो भिडियो चाहिँ मैले भिडियो स्टार्ट गर्न बिर्सेरहेछु, अनि त्यही भएर भिडियो अहिले पछि स्टार्ट गर्दैछु। तर भिडियो चाहिँ मैले पहिल्यै बनाइसकेँ। त्यो भिडियो मैले एउटा भिडियोसँग अट्याच गरेर हाल्छु भनेको, त्यसमा लङ भयो, अनि फेरि छुट्टै बनाउँछु मुक्तिनाथको मात्रै भनेर, अनि मुक्तिनाथको मात्रै बनाउँछु भनेर फेरि अहिले इन्ट्रो बनाउन लागेको। अनि त्यसमा चाहिँ इन्ट्रो थिएन क्या त्यो भिडियोमा, डाइरेक्ट हामी मुक्तिनाथ जान लाग्छौँ भनेर मैले भनेको छु त्यो भिडियोमा। अनि हेर्नु होला, भिडियो इन्जोय गर्नु होला। इन्ट्रोको लागि आएको म अहिले। गाइज, हामीहरू चाहिँ अहिले कहाँ जान लाग्यौँ गऱ्यो है? मुक्तिनाथ, माथि मुक्तिनाथ जाँदैछौँ। माथि मुक्तिनाथ जाँदैछौँ। अनि वहीँ गएर नुहाउने हो, कपडा कुटुरु बोकेर जाँदैछौँ। अहिले कति बज्यो अरे है? 6 बज्यो होला। 6 बज्यो। सबैजना निस्किसक्नु भयो, हामी पनि निस्किँदैछौँ। यस्तो जाडो छ कि अब के भनेर, अब कसरी नुहाउने त्यो थाहा छैन हामीलाई, तर नुहाउनै पर्ने हुन्छ। ल जाऊँ सुरु। गाइज, हामीहरू चाहिँ चिया खाँदै जाँदैछौँ। मिठो रहेछ नि चिया। गाइज, हेर्नु न यहाँ कस्तो राम्रो हिमाल। हेर्नु न, यता चाहिँ हिजो थिएन, हिउँ परेर है, रातारात हिउँ परेर कति सानो देखेको छु कि यहाँबाट। गाइज, अब चाहिँ हामीहरू कहाँ जान लाग्यौँ अरे? मुक्तिनाथ। Way to Muktinath. उता जाऊ। हामी मुक्तिनाथ जाँदैछौँ। अगाडि चाहिँ अगाडि सरहरू। खै त यस्तो राम्रो हिमाल देखेछ, यस्तो राम्रो हिमाल देखेछ, हिमाल टल्किरहेछ के।
हिमाल राम्रै हुन्छ।
राम्रै हुन्छ। अब उता मुक्तिनाथ जान्छौँ।
पान खान्छौँ।
यति चिसो पानी छ, यति चिसो पानी छ, कसरी नुहाउने होला चिसो पानीमा। हामीहरू यहाँ आइसक्यौँ। गाडी चाहिँ यहीँसम्म मात्र रहेछ, माथि अब हिँड्दै जानुपर्ने रहेछ। हेर्नु न पछाडि, तर सेम त रहेछ त्यस्तो, के अरे रहन्छ। पछाडि हिमाल देखाउँछु है म। हिमाल। अब हाम्रो यहाँ ग्रुप फोटो हुँदैछ। ल। चस्मा खोलेर हेर्नु न।
ल, तन्काउँछु यो।
ल, ल, ल।
सरले फोटो खिचिदिनुहुन्छ कि?
यहाँबाट माथि जाँदैछौँ, माथि चढिरहेछौँ। यता फेरि हालिसकेँ। यता फेरि सबैको छ त्यो। यता फेरि मोबाइल फुल भएर, स्पेस फुल भएर फोटो पनि खिच्नै पाइएन, डिलिट गरिरहेछन्। पहिला चढ, अहिले पछि डिलिट गर्नु सजिलो बाटो आएपछि। अब सबैजना माथि गइसक्नु भयो, हामीहरू मात्रै यहाँ फोटो खिच्नलाई तलै गएर थियौँ। अलिकति हिँड्ने बित्तिकै स्याफाया गर्छु कि, कस्तो घाम लागेछ नि, तर चिसो छ। हिमाल हो नि त, हिमाल भेग। पछाडि कस्तो राम्रो भ्यू छ, वाउ। त्यहाँनिरबाट के माथि चढेको र पुरै स्यास्या गऱ्यो सबजना। मैले भ्लग बनाएको छु। हेलो गरिदिनु सर, हेलो गरिदिनु।
Hello, hello, hello. Welcome to my vlog. आज हामीसँग छिन् एउटी पुट्की नानी, जो मैले मुस्ताङमा भेटाएको। यस्तै हल्लिरहेको थिइन्, जाम जाम मुक्तिनाथ घुम्न भनेर यिनलाई लिएर आएको छु।
मैले तिमीलाई भनेको जाम जाम हिँड्न, तिमीले चिनेको छैन होला, म तिमीलाई लगेर घुमाउँछु।
त्यो चस्मा हेर, चस्मा हेर, त्यो बाख्राको चस्मा जस्तो। यी एउटी बाख्री छिन् यिनी, फर्स्ट टाइम घुम्न आएको अरे, सुत्छिन् मस्तले बिस्तारामा। यस्तै नै हुन्छ।
तिनीहरूलाई पनि,
Welcome to my vlog.
तिनीहरूलाई पनि देखाउनु।
यिनी छिन् एउटी इस्नी, इस्नी, इस्नी। प्रोडक्ट जस्तै बाटोमा प्रोडक्ट, के अरे, गाडीमा प्रोडक्ट छर्दै जान्छन्।
भनेको। यी अरू हाम्रो चाइनिज चाइनाबाट निक्लेको।
अहिले हामी कहाँ हिँडिरहेछौँ भन न त नि।
अर्को एउटा सुस्मिसिन टाउको दुखेछ अरे यिनलाई, टाउको दुखेछ अरे, औषधि ल्याइदेऊ त कोहीले, भ्लगमा हेर्नु छ भने।
अब अघि त कहाँ जाँदैछौँ भन न।
This is Miss Parveen Basnet. This is me भनेको।
मिस बन्यौ।
बोका हेर्ने हो गाइज, बोका हेर्ने हो गाइज, बोका हेर्नु त, बोका बोका सेतो बोका हेर्नु त, कस्तो सेतो बोका छ, चाइनाबाट ल्याएको भर्खरै मैले।
ओए हेर न तिमीलाई।
ल हेर,
ल हेर।
ओहो
अब हामी सिँढी चढ्न लाग्छ माथि मुक्तिनाथको सिँढी यति लामो छ। Where is temple? Ninamma, where is temple? भने जस्तै। ल अब हामी माथि चढ्छौँ। एउटा टिकटक बनाउने भनेको टिकटक अब माथि कहाँ हो कहाँ।
ओइ त्यो बनाइहाल म। Where is the temple?
ल बनाऊँ न त, मोबाइल निकाल न गाइस लोगो। Where is temple? Where is temple?
आउँदाखेरि किनौँला के सबै सामान के के किन्न मन लाग्छ किन्दै किन्दै जाउँला।
लास्टै गाह्रो भएको छ, रोक्दै रोक्दै जाम्ला नि। है उता हेर्नुहोस् न सुरुजी, उता हेर्नुहोस् न।
ए उहाँ त्यही मान्छे हेलो।
Where is temple? Where is temple? Sneha तपाईँ छुट्नुभयो। Where is temple? ल टिकटक बनाउँछौँ है हामी।
300 किलोमीटर बचा है, 300 किलोमीटर बचा है।
कति अरे? ल ल गाइस चल्दियौँ हामी आफ्नो डेस्टिनेसनमा। भर्खरै हाम्रो रेस्ट टाइम थियो। स्या स्या गर्दा गर्दै बिचरा हाम्रो सुषमा बिरामी भइहालिन्, चिसो लागिसक्यो तिनलाई। तराईबाट एक्कासी हिमालमा आउँदाखेरि कसलाई चिसो लाग्दैन र?
कपडाको ब्याग कुन लग्यो हाम्रो?
मलाई त लागिहाल्यो।
कपडाको ब्याग कुन लग्यो?
हाँ प्रवीणलाई दिएको थिएँ मैले, बोकेछन्।
कपडाको ब्याग बोकेछन् कि नै?
अनि 5जना मात्र छौँ हामी, सर अनि हामी 4जना। यस्तो पछाडिको हिमाल दामी।
जानुको लागि सिँढी गन्दै जाँदा है।
चिसो पनि त्यस्तै चिसो, हात पुरा कठारेछ। हिँड्न अलिकति हिँड्ने बित्तिकै यस्तो सास बढ्छ। यहाँ अक्सिजन अलिक कम पनि भयो, त्यही माथि हिँड्न पनि नसकिने, अनि त्यही माथि उकालो सिँढी। उफ, सबै माथि गइसके हामीहरू 4जना, अनि दुईवटा भाइहरू त अझै तल छन्, तिनीहरू दुइटा भाइ। सबै जहिले यस्तो हुन्छ, सबै माथि गएर फोटो भिडियो खिचिसक्यो होला नि, पूजासूजा गरिसक्यो होला नि, नुहाइसक्यो होला नि। हामीलाई हेर यहीँ स्याफा गर्दै अझै यो गेट आएर अझै सक्यो होला सिँढी भनेको त अझै माथि सिँढी रहेछ के, अझै माथि सिँढी छ, कति पो चढ्नु पर्ने अझै। अहिले भेट्छु साथी। गाइज फाइनल्ली मन्दिर आइपुग्यो। यत्रो हिँडी हिँडी सास फुल्लाई फुल्लाई। यहाँ छ हाम्रो मुक्ति मन्दिर। गाइज अब हामीहरू नुहाउने तयारीमा हो। यहाँ त केटाहरू आइसकेर पनि नुहाइसकेर रहेछन् अभि सर्दै अनि नुहाउँछौँ अब हामीहरू। कति चिसो पानी छ के भयो किरण? यिनीहरू त थाकिसके।
जाऊ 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 जाऊ, एकैचोटि जाऊ न, भिडियो कसरी बनाऊ म? ल ल ल छिटो जाऊ छिटो जाऊ, डुब्किएन त्यहाँ। सिँढीबाट सिँढीबाट पैसा खोज्ने पाऊ है, पैसा निकाल है, सक्छौ भने, सक्छौ भने है। यता हो उता जाऊ, भए पनि भयो नभए पनि नभए के हुन्न। यता नि आऊ, छिटो आऊ न तिमीहरू यार। पायौ पायौ, सुस्तरी सुस्तरी है सुस्तरी, छिटो डुब्किएन त्यहाँ, डुब्किहान न, जाऊ न हौ।
पर्दैन के, नटिपे पनि हुन्छ हो त्यो टिप्ने। रुक रुक रुक, छिटो आऊ छिटो आऊ।
गाइज नुहाएर पनि आइसकेँ म। यस्तो चिसो पानी, यस्तो चिसो पानी, आमामा एकछिन त शरीरले कामै गर्न छोडिदियो। अनि अरू चाहिँ अहिले पूजा गर्न गएका छन्, अनि म पूजा गर्दैन, त्यही भएर म गएन। अनि तिनीहरू आउँछन्, तिनीहरू आएपछि फोटोसोटो खिच्ने। अनि यहाँबाट चाहिँ 10:30 बजे तल झर्ने हो अरे, बसमा पुग्ने हो अरे। लास्टै चिसो पानी, लास्टै पाप पनि पखालेर आइयो। जुन अगाडिको त्योमा डुबेको थियौँ नि, त्यसमा चाहिँ सिक्का उठाउने नगरे अर्कोपट्टिमा सिक्का उठाउने हो गरे। मैले त अगाडिकोमा सिक्का उठाउन सकेँ, पछाडिकोमा सिक्का नै उठाउन सकेन। अनि पछाडिको वालामा हो अरे सिक्का उठाएर ल्याउने। मैले एउटा सिक्का उठाउन सकेँ, सुरक्षाले चाहिँ दुईवटा उठाउन भ्याएँ। अनि यस्तो राम्रो देखिएछ नि यतातिर मन्दिर भयो, मुक्तिनाथको मन्दिर। अनि वरिपरि हिमाल देखिन्छ यस्तरी। भ्यू त खतरा छ। अब अहिले एकछिनमा तिनीहरू आएपछि भेटौँला। यहाँ फोटो के अरे यिनीहरूले के कस्तो भयो ल भन्?
राम्रो भयो।
पूजासुजा गरेर पनि सकियो। अनि अब यहाँबाट फर्किँदैछौँ हामीहरू। लास्टै भिड छ यहाँ, मन्दिर भयो। अनि कस्तो भयो नुहाउँदाखेरि? नुहाउँदाखेरि कस्तो भयो?
बहुत चिसो पानी थियो, बहुत। म त एकछिन त मेरो छाला साला छैन भन्दा थियो।
हो र, कस्तो भयो नुहाउँदाखेरि ल भन?
एकदम रमाइलो भयो। एकछिन त म मर्न लाग्थेँ, सास अड्केर।
सास अट्केर त होइन हौ, शरीरले बरु त्यो चिसो भएर बढी गर्न छोड्दै थियो।
जाने बेला गनेर जान्छु।
कता जाने? यता जाने हो, फोटो खिच्नु जाने अरे एकछिन। अनि कति गरको छ यो, झन् भिजेर झन् गरको पाखा। अरू कता गए? अरू पछि पछि आउँदैछन्, हामीहरू चाहिँ अघि अघि जाँदैछौँ। कस्तो राम्रो ठाउँ रहेछ। अझै यता गौतम बुद्धको मूर्ति पनि रहेछ।
तैँले आछौ किन भनेको?
अनि यहाँ वरिपरि यस्तो छ, वरिपरि हिमालय हिमाल छ। यहाँ देखाउँछु है म सर, वरिपरि हिमाल छ, वरिपरि हिमाल छ। अब हामीहरू यहाँ फोटोसुट गर्छौँ, फोटो खिचेर अनि गइहाल्ने हो। हामीहरू माथि उसबाट के अरे मन्दिरबाट तल झरिसक्यौँ।
त्यो सल्लाह कति हो?
यहाँ हामीले च्याउको चाना किन्यौँ।
आमालाई माला लगिदिनु त, आमाले मलाई माला ल्याइदियो।
अनि यहाँ अझै सामानहरू किन्दैछन् यिनीहरू।
बुढाबुढीलाई
हामीहरू चाहिँ फर्किसक्यौँ भन्छु भने फर्सिसक्यौँ हुन्छ। अनि सामान किन्दै किन्दै गइरहेछौँ। त्यस्तो केही किनेको छैनौँ धेरै, अलिअलि मात्रै चिनो भनेर लग्न लागेछौँ। अनि अरू पछाडि आउँदैछन्। अब छिटो छिटो गएर बस्ने हो, अनि गएर खाना खाने हो। यस्तो भोक लाग्छ। अनि उता पोखराको लागि जाने हो, हिँड्ने हो।
छैन लाइट त पोखरामा हेर्नु पर्ला नै। अझै छ त घुम्ने ठाउँ।
हेर्ने हेर्ने पोखरामा
हेलो गाइस, म सुरक्षा खत्री हो।
जति बेला नि हेर्नु नि। जहिलेसम्म एबिसिडीमा याक भनेर पढ्थ्यौँ, आज याकलाई चाहिँ यहीँ रियलमै देखेँ है। यही हो है चौरी गाई भनेको चाहिँ। हेर्नुहोस् गाई, गाई जस्तै हुने रहेछ, तर ब्ल्याकमा हुने रहेछ चौरी गाई याक। गाइस अहिले यहाँ बिचबाट रोकेछौँ हामी, फोटो भिडियो खिच्ने भनेर रोक्नु भएको छ। यस्तो हावा चलेछ, यस्तो हावा चलेछ।
वाउ,
अब सिधै हामी कहाँ जाने हो अरे? होटलमा जाने, होटलमा गएर खाना खाने हो, जाने हो, छपक्क सुत्ने हो। नि यस्तो निन्द्रा लाग्थ्यो यार मलाई। It's me Kranti. Guys खाना लिएर आएँ मैले, अब खाना खाँदैछौँ हामीहरू। सुषमाले पनि ल्याइसकिन्, स्नेहाले ल्याउँदैछिन्। खाना खान्छौँ अब मस्तले। यस्तो भोक लागेछ, उताबाट आउने बित्तिकै खाना खानु बसेछ। माथि पनि गएको छैनौँ रुममा, खाना खाएर अनि बोल्छु। अहिले खाना पनि खाएर आइसक्यौँ।
अब के अरे उहाँ जाने हो, मार्फामा एकछिन रोक्ने हो अरे, अब रिटर्न उता पोखरा जाने हो। अनि मार्फामा एकछिन रोकिने भन्नुभएको छ। अनि त्यहाँ रोकेर एकछिन फोटोसोटो खिच्ने अरे, घुम्ने अरे। अनि त्यसपछि चाहिँ सिधै डाइरेक्ट हामीहरू कहाँ जान्छौँ? पोखरा जान्छौँ। आज चाहिँ हामीहरू पोखरा बस्छौँ। पोखरा पुगेर अनि आज हामीहरू कहाँ कहाँ गयौँ अरे? मुक्तिनाथ गयौँ। मुक्तिनाथमा एकदम जाडो, अनि त्यही माथि पानीमा नुहायौँ, चिसै चिसो पानीमा। शरीर त एकछिन त पुरा आफ्नो शरीर हो जस्तो लागेको थियो। अनि त्यसपछि यहाँ तपाईँ कस्तो सास बढ्ने के, अक्सिजन कम भएर। अनि त्यसपछि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। हाम्रो टुरको, कलेजको टुर आज डे 2 थियो हाम्रो। अनि अझै पनि आउँछ, दुई तिनवटा भ्लग अझै आउँछ उता पोखरा बन्दीपुर पुगेर। अनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लास्टमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। Bye bye everyone. सास फुल्यो।